त्यसलाई कसैले पनि परिवर्तन गर्न सक्दैन, कसै कहीँ टुट्न सक्दैन, अटल अगम्य हुन्छ। तपाईलाई यो साधनाप्रति अटुट श्रद्धा भएको छ भने अथवा त्यो सत्यको गर्वबाट नै त्यो साधनाप्रतिको श्रद्धा भएको छ भने तपाईलाई लाख कोसिस गरेर कसैले मोटिभेसन गरोस्, तपाईको श्रद्धा टुट्दैन, तपाईलाई परिवर्तन गराउन सक्दैन, कसैले सक्दैन। किनकि त्यो श्रद्धा हृदयबाट, त्यो श्रद्धा सत्यको गर्वबाट उत्पत्ति भएको छ। तपाईलाई कुनै व्यक्तिले केही भनोस्, फलाना गुरु त यस्तो फटा हो, फलानाको साधना त खराब छ, अथवा यस्तै यस्तै खालका अनेकौं कुनै तपाईलाई डाइभर्सन गर्ने खालका मोटिभेसन गरून्, तर तपाईको श्रद्धा कति पनि टुट्दैन। त्यो श्रद्धाको गर्वबाट उत्पन्न भएको छ भने, श्रद्धाको गर्वबाट पैदा भएको श्रद्धा चाहिँ यस्तो खालको हुन्छ, अकाट्य हुन्छ, अटुट हुन्छ, अटल हुन्छ। यदि त्यो श्रद्धा साँच्चीकै हो भने त्यसलाई कसैले पनि खोस्न सक्दैन, त्यसलाई कसैले पनि विचलित गर्न सक्दैन, चाहे जतिसुकै जस्तो सुकै अवस्था होस्। तर जुन श्रद्धा सत्यको गर्वबाट नभइकन एउटा लोभ र पापको कारणबाट उत्पन्न भएको छ भने त्यो व्यक्तिलाई केही दिन केही क्षण पश्चात नै त्यो व्यक्ति यो हाम्रो सत्सङ्गमा रहँदैन, हुँदैन। किनकि उसको श्रद्धा सत्यको गर्वबाट नभइकन लोभ र पापबाट उत्पन्न भएको छ अथवा स्वार्थबाट उत्पन्न भएको छ। यहाँ केही पाउँछु भनेर आएको छ। केवल उसको साधना सत्यको लागि नभइकन कुनै स्वार्थमा अल्झिएर आइरहेको छ। त्यस्तो व्यक्ति केही दिनपछि यो हाम्रो प्लेटफर्म साधनामा रहँदैन, हुँदैन। किनकि उसको श्रद्धामा पनि स्वार्थ लुकेको हुन्छ। कसैले भनिदियो कि त्यो गुरु जसलाई तिमीले गुरु मानिरहेको छ, त्यो गुरु यस्तो हो, ढिस्को हो, फलानो हो, अथवा त्यो फटा हो, त्यो चोरी डकाइतीको नाइके हो, त्यो बलात्कारी हो, त्यो यस्तो डिस्को हो। तपाईको मन तुरुन्तै चेन्ज भइहाल्छ, तुरुन्तै on the spot within second change भइहाल्छ। तपाईको त्यो श्रद्धा सत्यको गर्वबाट आएको छैन। यदि तपाईको सत्यको गर्वबाट उत्पन्न भएको श्रद्धा छ भने, तपाईको हृदयबाट नै उत्पन्न भएको श्रद्धा छ भने तपाई भन्नुहुन्छ त्यो गुरुले के गरो अथवा के कार्य गरो अथवा के फटाइ गरो अथवा कहाँ डकैती गर्यो अथवा कहाँ भ्रष्टाचार गरो, बलात्कार गरो, अन्याय गरो, अत्याचार गरो, ड्याम केयर, मलाई अनुभूति गरायो त्यो मेरो सत्य हो। मलाई त्यो सत्यको जागरण गरायो त्यो मेरो सत्य हो। त्यो जुन बेहोसीबाट मलाई होसमा ल्यायो त्यो मेरो सत्य हो। जुन बोध गरायो त्यो मेरो सत्य हो। म त्यसलाई पूजा गर्छु, बाँकी मलाई थाहा छैन, किनकि उसको श्रद्धा टुट्दैन अरूको कारणले, चोरीको कारणले, बलात्कारको कारणले, कुनै नराम्रो कार्यको कारणले मेरो श्रद्धा टुट्ने छैन। केवल मलाई आवश्यक थियो त्यो तत्त्व ज्ञान, त्यसमा मेरो अटुट श्रद्धा छ। किनकि उसँग सत्यसँगको सम्बन्ध छ, गुरु शरीरसँगको सम्बन्ध होइन। गुरु शरीरले के गर्यो, गुरुको बुद्धिले के गर्यो, गुरुको बाहिरी शरीरले के गर्यो, गुरुको मनले के गर्यो, म जान्दिनँ। म जान्दछु केवल त्यो गुरुले दिएको मार्गबाट पुगेको सत्य, मेरो सत्यसँगको सम्बन्ध हो। त्यो सत्यलाई मैले स्वीकार गरेको हो, मैले गुरु शरीरलाई स्वीकारेको होइन। यो अमिट छाप जबसम्म सत्यको गर्वबाट उत्पन्न हुँदैन तबसम्म उसले यो ठाउँबाट अथवा यो गुरुबाट सत्यको अनुभूति कदाचित गर्न सक्दैन। जुन दिन यो विश्वास, यो श्रद्धा अटल रूपमा, अगम्य रूपमा सत्यको गर्वबाट नै अटुट भएर अटल भएर रहन्छ, तब on the spot within second सत्यको बोध हुन्छ। यसमा कुनै शङ्का छैन। यदि यो श्रद्धा साँच्चीकै हो भने त्यसलाई कसैले पनि मोटिभेसन गर्न सक्दैन, कसैले खसाल्न सक्दैन, कसैले खोल्न सक्दैन, कसैले चेन्ज गर्न सक्दैन, कसैले त्यसलाई विचलित पार्नै सक्दैन, किनकि ऊ पनि सत्य हो र उसको विश्वास पनि सत्य हो। सत्यलाई कसैले काट्न सक्दैन। सत्य अकाट्य नै हो। सत्य अगम्य छ, सत्य अटुट छ, सत्य अटल छ। यो भौतिक शरीर धारणा गरेर आएका कोही पनिले यो सत्यलाई बदल्न सक्दैन, परिवर्तन गर्न सक्दैन। सक्छ त केवल सत्यले सत्यलाई नै विलय गराउन सक्छ। सत्यमा सत्य नै विलय हुन सक्दछ, सत्यमा सत्य नै रहन सक्छ, सत्यमा सत्य नै अटुट रहन सक्छ, सत्यमा सत्य नै अटल हुन सक्छ, सत्यमा सत्य नै विलय हुन सक्छ। बाँकी केही चेन्ज गर्न सक्दैन। हो, त्यसको मात्रै मेरो श्रद्धा हो, त्यसको मेरो विश्वास हो, त्यसको मेरो समर्पण हो, त्यो प्रतिको मेरो समर्पण हो। सत्यबाट उत्पन्न भएको श्रद्धालाई भगवानले पनि सम्यक श्रद्धा भन्नुभएको छ। सम्यक श्रद्धा कहिल्यै पनि विचलित हुँदैन, कहिल्यै पनि परिवर्तन हुँदैन, कहिले पनि टुट्दैन, अटुट हुन्छ, अगम्य हुन्छ। जुन श्रद्धाको उद्गम सत्यबाट भएको होस् र जसको जरो सत्यसँग जोडिएको होस्। यदि त्यसको जरो सत्य होइन असत्यसँग जोडिएको छ भने, स्वार्थसँग जोडिएको छ भने, एउटा सानो मात्रै हावाहुरीले पनि त्यसलाई ढाल्न सक्दछ। यदि साँच्चीकै त्यो सत्यको गर्वबाट नै भएको भए, त्यसको जरो सत्यसँग नै जोडिएको छ भने, यदि श्रद्धालाई भगवानले सम्यक श्रद्धा भन्नुभएको छ, त्यो सम्यक श्रद्धा जस्तो सुकै हावाहुरी तुफान आए पनि परिवर्तन गर्न सक्दैन, ढल्न सक्दैन। जुन श्रद्धा कुनै पनि मान्यता विशेषबाट पलाएको होइन, त्यो सत्यबाट नै उत्पत्ति भएको हो। त्यो मिथ्या होइन, त्यो मिथ्या श्रद्धा होइन, त्यो सत्य सत्य नै हो, सत्य श्रद्धा हो। त्यसैले कहिल्यै परिवर्तन हुँदैन। आफूले अनुभूत नगरेको र केवल मान्यताबाट जन्मिएको श्रद्धा नै यथार्थमा मिथ्या श्रद्धा हुन्छ। यो मिथ्या श्रद्धा चाहिँ सानो हावाहुरीले ढालिदिन सक्छ। त्यसैले यहाँ धेरै धेरै श्रद्धालु, भक्तालु, साधक साधिकाहरू जोडिनुभयो, तर कसैले केही भनिदियो उसलाई तुरुन्तै यो ठाउँबाट जाने बाटो खुल्यो। त्यस्तो व्यक्तिहरूले यो साधनाको पथमा जान सम्भव छैन, किनकि त्यस्ता व्यक्तिहरू सदा अटल र अगम्यसँग श्रद्धा राखेर साधना गर्न सक्दैनन् भने बीचमा दुर्घटना हुन सक्छ। कि त नजानु, कहिल्यै त्यो यात्रा नगर्नु, गर्नु छ भने अटल अगम्य र पूर्ण विश्वासले श्रद्धाले गर्नुपर्दछ। त बीचमा श्रद्धा कहिले पनि टुट्दैन, कहिले पनि दुर्घटना हुँदैन। यसमा पनि अन्त भन्दा यो हाम्रो कुण्डलिनीको साधना अझ शक्तिपातको साधनामा त अहिले सुरुवातमा त केही थाहा छैन, ठिकै छ। जब शक्ति संक्रमण भएर फेरि श्रद्धा टुट्ने, फेरि श्रद्धा बढ्ने भयो भने यो जीवन त के कैयौँ जुनीसम्म उसको कुण्डलिनी सुतिदिन्छ। जुन गुरुबाट कुण्डलिनी शक्ति जागरण गरिदिनु भयो त्यो गुरुप्रतिको अश्रद्धा आउने बित्तिकै कुण्डलिनी शक्ति स्वरूपा रुष्ट हुन्छ। अन्तको जस्तो साधना हुँदैन यो कुण्डलिनी साधना। त्यसकारणले यसको श्रद्धामा आँच आउनु दिनु हुँदैन, टुट्नु दिनु हुँदैन। मैले केही साधकहरूमा यो भावदशा अनुभव गरिरहेको छु। हामीले एकैचोटि गर्दा गाह्रो हुन्छ भनेर बिस्तारै बिस्तारै हामीले हरेक प्रत्येक सेसनमा शक्तिको स्पर्श गराउँदैछौँ। एकैचोटि गर्दा धेरैलाई गाह्रो हुन सक्छ। झट्ट शक्ति आयो भने त्यो शक्तिलाई पचाउन अथवा स्वीकार गर्न गाह्रो हुन सक्छ। गाह्रो नहोस् भन्नका लागि सहज ढङ्गबाट सुस्तरी कोसिस गरिरहेका छौँ। कुनै पनि समय यहाँलाई शक्ति जागृत हुन सक्छ। जुन दिन शक्तिले सङ्क्रमित गर्यो, शक्ति जागृति भयो, कुण्डलिनी प्रभाव पर्यो, चक्रमा प्रभाव पर्यो, कुनै ऊर्जाले यहाँलाई छुइसकेपछि यदि अश्रद्धाले, गुरुप्रतिको अश्रद्धाले खुट्टा पसार्यो भने अब म डुबेँ भनेर बुझ्नु, जीवन डुब्यो भनेर बुझ्नु। किनकि त्यो कुण्डलीले कहीँ गए पनि छोड्दैन। त्यो कुण्डलिनी गुरुको होइन, स्वयं आफ्नै हो। आफैभित्रको शक्ति जागिसकेपछि अब कहीँ गएर पनि त्यसलाई शान्त पराउन सक्दैन। त्यसकारणले यो श्रद्धाबाट टुट्ने, याद गर्नुहोस्, योभन्दा पहिलाका केही साधकहरू यदि शक्ति स्पर्श भएर जानुभएको भयो भने या त फेरि पुनः फर्केर आउनुपर्ने विवश हुन्छ, या त जीवनभरि नै कुण्डलिनी गोप्टो भएर सुतिदिन्छन्। शक्ति जागृति नभइकन जानुभयो भने त्यसमा केही फरक परेन। यदि जागृति भइसकेपछि अश्रद्धा जाग्यो भने पागलपनसम्म छुट्याउँछ। यहाँहरूले पहिला पहिला आएका केही साधकहरूको र अहिले आउन छोड्नुभएका केही साधकहरूको, यहाँले चिन्नुभएका साधकहरूको हेर्नुहोला, उहाँहरूको अर्ध पागलपन देखा पर्न थालेको छ। केही केही व्यक्तिको, सबैको भन्दिनँ मैले, केही केही व्यक्तिको उहाँहरूको बोलीको टुङ्गो छैन, व्यवहारको टुङ्गो छैन, के गरे भन्ने थाहा छैन, अन्यलता र तनावग्रस्त जीवन चलिरहेको छ। मुटुमा एक किसिमको भाइब्रेसन आइरहेको छ, धड्कन बढ्ने समस्या भइरहेको छ, अनि सास बढ्ने, अत्तालिने, कहाँ जाने, कसो गर्ने, के गर्ने भएको केही छैन, तर भित्रै भित्रबाट उहाँहरूलाई उकुसमुकुस भइरहेको छ। त्यसकारणले सजगताको लागि आजको सेसनबाट यहाँलाई जानकारी गराउँदछु। या त साधनामा नबस्नु, या त बसिसकेपछि श्रद्धामा टुट्न नदिनु। अश्रद्धा आयो भने आफैलाई घातक हुन्छ भन्ने विश्वास गर्नु। कहिलेकाहीँ त्यस्तो आउँछ, कहिलेकाहीँ निराश पनि हुन्छ, कहिलेकाहीँ भो त्यो गुरु बाटोमा जान्न पनि हुन्छ। कान समातेर भनिहाल्ने, माफी पाऊ, माफी पाऊ प्रभु, क्षमा भो, क्षमा क्षमा। किनकि मैले थाहा पाऊँ नपाऊँ त्यो सत्यले थाहा पाइरहेको हुन्छ। कुनै समय साधनाको समयमा इन्फर्मेसन दिन्छ। यहाँहरूले आजभन्दा एक महिना अगाडि कुनै गल्ती गर्नुभएको छ भने पनि एक महिना पछाडि मलाई इन्फर्मेसन आउन सक्छ, कहिले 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 नआउन पनि सक्छ। केही साधकहरूको त्यो इन्फर्मेसन पाएको पनि छु मैले। त्यस कारणले श्रद्धालाई सामान्य नसोच्नुहोस्, सत्यको गर्वबाट उत्पन्न गर्नुहोस् श्रद्धा, भक्ति, समर्पण। अश्रद्धा लिएर, स्वार्थ लिएर आउनुभयो छ भनेदेखि सतर्क रहनुहोस्, किनकि यो हाम्रो साधना कुनै स्वार्थवशले गरिएको छैन। विश्व कल्याण हेतु, सारा जगतको कल्याणको हेतु एउटा अभियान हो यो, केवल साधना मात्रै होइन, साधना सँगसँगै एक अभियान हो। त्यसकारणले त्यो श्रद्धालाई टुट्न नदिनुहोस्। अहिलेको श्रद्धाले तपाईँका आगन्तुक भावी सन्ततिले पनि त्यो श्रद्धामा विश्वास गर्न सकुन्। ओहो भाग्य हाम्रो, यस्तो साधना मेरो मातापिताले गर्नुभयो भन्ने होस्, मेरा दाजु दिदीले गर्नुभयो र आज हामीले पायौँ भन्ने गर्व होस्, न कि दुई चार दिन सुन्ने र यदि संक्रमण शक्तिको संक्रमण कतिखेर हुन्छ त्यो कसैलाई पत्तै हुँदैन। कहिले कहिले गुरुको तस्बिर हेर्दा हेर्दै संक्रमण भइसकेको हुन्छ, कहिले गुरुको आवाज सुन्दा सुन्दै संक्रमण भइसकेको हुन्छ। किनभने यो सूक्ष्म शरीरको यात्रा हो, भौतिक शरीरको होइन। भौतिक शरीर त एउटा माध्यम मात्र हो। केवल गुरुको तस्बिर एकछिन निहालिरहन पनि शक्ति संक्रमण भएको उदाहरणहरू प्रशस्त छन्। एकजना साधकको उदाहरण म बताइदिन्छु। जुन बेला मैले आजभन्दा 16-17 वर्ष पहिला साधनाको रहरमा खिचेको तस्बिर त्यो बेलामा फेसबुकमा पोस्ट गरेको, त्यस पछाडि 6-7 वर्षसम्म मैले फेसबुक हेरिनँ। नहेरेपछि पछि त्यो फेसबुकमा देखेको व्यक्तिले म साधनामा गुफामा रहँदा उसको त्यो तस्बिरबाट, त्यो तस्बिर चाहिँ पुरा कुण्डलिनी जागरण गरेको साधनामा बसेको तस्बिर थियो, जुन त्यसको प्रभावले उहाँहरूलाई शक्ति सङ्क्रमित भएछ। त्यो शक्ति सङ्क्रमण भइसकेपछि उहाँले मलाई चिन्नुहुन्न, मैले उहाँलाई चिन्दिनँ। बडा कठिन भयो, खोज्ने कहाँ, ठेगाना थाहा छैन। धेरै वर्षको अन्तरालपछि, 7-8 वर्षको अन्तरालपछि फेरि मैले फेसबुक चलाएँ, त्यही फेसबुक चलाएँ। त्यसमा फेरि मैले अर्को पोस्ट गरेँ त त्यस पछाडि त्यो व्यक्ति पनि फेरि त्यसमा जोइन भयो। उसले म्यासेज गर्यो। त्यस पछाडि त्यो मैले पनि चलाइनँ, त्यो मैले चलाएको फेसबुकमा मेरो अर्को चाहिँ सहयोगी साथीले चाहिँ कुरा गर्नुभएछ, त्योसँग उसले म्यासेज पठाएको थियो। यहाँले चाहिँ चिन्नु पनि हुन्छ होला, फेसबुकमा राखेको छ ईश्वर पौडेल भन्ने भाइ। त्यो ईश्वर पौडेललाई फोन गरेछन्, सम्पर्क गरेछन् र उसको माध्यमबाट इन्डियाबाट खोज्दै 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 पोखरा आएछ। आएर यहाँ साधना दीक्षा लिएर अनि कुण्डलिनी त पहिल्यै सङ्क्रमण भइसक्यो, त अरू कुनै, अब म त एउटा प्र्याक्टिस गर्दै गरेको साधकमा थिएँ, तर मभन्दा पनि दिग्गज दिग्गज महापुरुषहरू इन्डियामा हुँदाहुँदै पनि उहाँहरूबाट शक्ति सङ्क्रमण हुन सकेन। किन भन्दाखेरि त्यो ऊर्जा कुनमा श्रद्धा बढ्ने हो त्यो भित्र सूक्ष्म शरीरलाई मात्रै थाहा हुन्छ। त्यसबाट शक्ति सङ्क्रमण भइसकेपछि त्यही नै गुरु खोज्दछ। सूक्ष्म शरीरले स्थूल शरीरलाई थाहा हुँदैन। पछि गएर बल्ल त्यो कुण्डली उठिसकेपछि चक्रबाट अब खोज्न सुरु गर्दछ। जसरी प्यासी तडपिएको व्यक्ति पानी खोज्दछ, त्यस्तै गरेर उसले त्यो गुरु खोज्न पुग्दछ। कुण्डलिनी शक्ति जागृत नहुन्जेलसम्म लापरवाह गर्नुहोस्, केही फरक परेन। कुण्डलिनी शक्ति सङ्क्रमित भइसकेपछि लापरवाह नगर्नुहोस्, श्रद्धालाई नटुटाउनुहोस्, भक्तिलाई नटुटाउनुहोस्, साधनालाई नटुटाउनुहोस्। फेरि यो सङ्क्रमण शक्ति आउनु पनि अहोभाग्यले मात्रै पाइन्छ। पूर्वजुनीमा हाम्रो सम्बन्ध हुनुपर्छ, पूर्वजुनीमा हाम्रो साधना हुनुपर्छ, पूर्वजुनीमा कुनै न कुनै हाम्रो आधार हुनुपर्छ, तब बल्ल यो जुनीमा सङ्क्रमण शक्तिको हुन्छ। पशुको योनिबाट हामी मनुष्य शरीरमा आएको छौँ भने त्यो व्यक्तिलाई सङ्क्रमण हुन कठिन हुन्छ। त्यसकारणले श्रद्धा भन्ने कुरा अतीत नै चाहिँ सत्यको गर्वबाट नै आउनु पर्दछ। जुन श्रद्धा कुनै पनि मान्यता विशेषबाट पलाएको हुनु हुँदैन। आफूले अनुभूति नगरेको र केवल मान्यताबाट जन्मिएको श्रद्धा नै यथार्थमा चाहिँ मिथ्या श्रद्धा हो र त्यस्तो मिथ्या श्रद्धाले चाहिँ कुण्डलिनी साधना गर्नु हुँदैन। जसलाई जानिएको छैन, जसमा जीवनको सच्चाइ छैन, त्यसको नाम हो मिथ्या। त्यो मिथ्याबाट उत्पन्न भएको श्रद्धाले हामीलाई पतित गराउँदछ। र जसमा जीवनको चाहिँ सच्चाइ छ, कुनै मान्यता विशेषबाट उत्पन्न भएको श्रद्धा पाइला पाइलामा खण्डित हुन्छ। यदि सत्यको गर्वबाट उत्पन्न भएको श्रद्धा हजारौं कोसिस गरौं खण्डित गर्नलाई, खण्डित हुँदैन, अखण्डित हुन्छ। त्यस्तो श्रद्धा कुनै पनि बेला जसको चाहिँ खण्डित श्रद्धा छ, जसको चाहिँ अश्रद्धा छ, जसको चाहिँ मिथ्या श्रद्धा छ, त्यस्तो श्रद्धा कुनै पनि बेला ढल्न सक्छ। त्यसले त्यस्ता श्रद्धालु पाइलै पछि भयभीत भइरहन्छन् र साधनाबाट पच्युत हुन्छ। संसारका धेरैजसो मानिसहरू कुनै न कुनै मान्यताबाट समुन्नत श्रद्धामा बाँधिरहेका नै हुन्छन्। त्यसैले त तिनको श्रद्धा मुर्दा बनेर शमशान घाटतिर गइरहेको देखिन्छ र विरोध हावाको एउटा सानो मात्रै झोकाले पनि तिनीहरूको श्रद्धा गर्ल्याम गुर्लुङ ढल्छ। उधारो मान्यताबाट उत्पन्न भएको त्यस्तो नक्कली श्रद्धाबाट बस्नुभन्दा मर्न चाहिँ उचित हुन्छ भनेर शास्त्रले बताउँछ। किनभने मान्यजन श्रद्धाले नै हामीलाई आजसम्म चाहिँ अल्मल्याइरहेको छ, सत्यमा पुर्याउनै चाहेको छैन। अटुट र अगम्य अटल श्रद्धा अथवा सत्यको गर्वबाट उत्पन्न भएको श्रद्धा भएमा मात्र त्यहाँ पुग्न सकिन्छ, नभए अल्मल्याइरहन्छ। कहिले कुकुरको शरीर, कहिले गधाको शरीर, कहिले के को शरीर घुमाको घुमाइ गर्छ। बल्ल बल्ल मनुष्य शरीर चोला पायो, फेरि पनि चेतना पशुकै रहिदिन्छ, बेहोसीमै तडपिरहन्छ। एक दिन झुक्किएर मनुष्य शरीर पाउने बित्तिकै हामीले एउटा सत्यलाई पक्रेर त्यो श्रद्धामा सदा अटुट हुनु जरुरी छ। होइन भने यो जीवन पनि खेरै जान्छ, यत्तिकै खेर जान्छ। त्यसैले किनभने मान्यताजन्य श्रद्धाले चाहिँ हामीलाई आजसम्म पनि यसरी नै रणभुल्लमा बनाइरहेको छ। दिन दिन मान्यताहरू फेरिरहन्छन् र दिनदिनै श्रद्धाहरू पनि डगमगाइरहन्छ। त्यसकारणले यी श्रद्धाबाट हामी माथि उठ्ने कोसिस गरौँ। अटुट श्रद्धामा बलियो डुङ्गामा चढौँ, अनि मात्रै त्यो खोला पारी पुग्न सकिन्छ, यो भवसागरबाट पारी तर्न सकिन्छ। होइन भने यो श्रद्धा अटुट श्रद्धा छैन भने हामी फेरि पतित हुन पुग्छौँ। अहो भाग्यले हामीले यो साधना पाइएको छ। थाहा छैन कुन कुन सम्बन्ध थियो कुन जुनीको, थाहा छैन कुन नाता थियो कुन जुनीको। आज हेर्नुहोस्, तपाईहरूलाई मैले यति मेहनत गरेर बनाइरहेको छु। यो जुनीका मेरा मातापिता पनि छन्, मेरा दिदीबहिनी पनि छन्, मेरा दाजुभाइ पनि छन्, मेरा इष्टमित्र पनि छन्, सबै छन्। तर उनीहरूलाई मैले भनेको छैन, उनीहरूलाई मैले मेहनत गरेको छैन। थाहा छैन पूर्व जुनीमा सम्बन्ध थिएन होला, तर आज यहाँहरूलाई यो जुनीको सम्बन्ध छैन, तर पनि कुन जुनीको सम्बन्धले यति गहनतम साधनाको प्र्याक्टिस भइरहेको छ। त्यसकारणले यो अहोभाग्यले फेरि भेट हुन पाएको छ। फेरि अब कैयौँ जुनीसम्म भेट हुन्छ या हुँदैन त्यो पनि थाहा छैन। त्यसैले यो साधनालाई अटुट रूपमा पूर्ण श्रद्धा, पूर्ण भक्ति, पूर्ण समर्पणका साथ यहाँले साधनालाई अगाडि लानुहोस् अनि जीवनको सार्थकता प्राप्ति गर्नुहोस्, जीवन पाएको अर्थ बुझ्नुहोस्। अब छोटो कुरा यहाँ सुनौँ ध्यानपूर्वक। श्रद्धा तीन प्रकारका छन्। एउटा श्रद्धा विशुद्ध ज्ञानमूलक श्रद्धा, गुरुप्रतिको अगम्य अटुट र पूर्ण भक्तिपूर्ण श्रद्धा, इष्टप्रतिको पूर्ण विश्वास, साधनाप्रतिको अटुट विश्वास, जसलाई सत्व प्रधान श्रद्धा हुन्छ, सात्विक हुन्छ। त्यो सात्विक प्रकृति र जिज्ञासुमूलक श्रद्धा, जस्तो कतिपय श्रद्धालुहरू यहाँ साधनामा हिजोदेखि पनि थिए, आज पनि छन्, भोलि म नरहे पनि रहिरहन्छन् अथवा साधनामा रहिरहन्छन्। उनीहरूको सत्यको गर्वबाट उत्पन्न भएको श्रद्धा मेरो शरीर रहोस् या नरहोस्, साधनाप्रतिको श्रद्धा रहिरहन्छ। त्यही भएर कतिपय गुरु परम्परामा आफ्नो गुरुले शरीर छोडेको कैयौँ वर्ष बितिसक्यो, त्यही गुरुको फोटो पूजा गरेर भक्ति गरिरहेका छन्, किनकि श्रद्धा टुटेन। श्रद्धा अगम्य हुनुपर्दछ। त्यो श्रद्धा चाहिँ सत्वगुणित श्रद्धा हो, सात्विक श्रद्धा हो, जसले मात्रै सत्यसम्म पुर्याउन सक्दछ। अर्को खाले साधकहरू यहाँ छन्, केवल जिज्ञासा मात्रै राख्ने, श्रद्धा छैन, गुरुलाई पनि मान्दैनन्, साधना पनि निरन्तर त छैन, तर जिज्ञासा चाहिँ कुट कुट भरिएको छ। हिजो अस्ति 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 कैयौँ दिनसम्म हाम्रा कैयौँ साधकहरूको जिज्ञासा बहुतै आयो। त्यो जिज्ञासामा समाधान पनि गरियो, तर त्यो व्यक्तिले दीक्षा लिने आँट गरिरहेको छैन, साधना गर्ने आँट गरिरहेको छैन। केवल उसले मुखको स्वाद फेरेको छ, कानको स्वाद फेरेको छ। साधनामा उसको मुमुक्षुता, उसको खोजी र उसको प्यास पटक्कै छैन, केवल उसको जिज्ञासा मात्रै छ। यो राजर्षि साधक हो अथवा राजर्षि श्रद्धा हो। राजर्षि श्रद्धा पनि ज्ञान